अब बालेन शाहको बुवाको पनि सम्पत्ति छानबिन गर्ने, हामी नेपाल भन्ने संस्थाको कति सम्पत्ति आयो, कति त्यो आम्दानी छ, त्यो भ्रष्टाचारको त्यहाँ पनि हामी छानबिन गर्नुपर्ने कुरा हामी सोध्छौँ। हामी यो संविधानको रक्षाको निम्ति, यो देशको स्वाधीनताको निम्ति, यो देशलाई सधैँ परिपक्व बनाउनको निम्ति राष्ट्रिय युवा सङ्घ नेपाल हामी शहीद भएर पनि यो देश बचाउने कुरामा सधैँ लागिरहनेछु।
मलाई त खुसी लाग्छ, लोकतन्त्रको पक्षमा उभिँदा, संवैधानिक सरकारको पक्षमा उभिँदा, राष्ट्रियताको पक्षमा उभिँदा पहिलो टार्गेट केपी ओली हुनुभएछ। म 3 नम्बरको टार्गेटमा परेको छु भनेपछि सरकारले नेता चिनेछ। त्यो र मलाई यो फुलपातीको अघिल्लो दिनदेखि आजसम्म पनि मलाई गिरफ्तार गर्ने प्रयत्नमा हुनुहुन्थ्यो उहाँहरू। महान्यायाधिवक्तालाई कुन तहको उहाँले दबाब दिनुभयो? आई साहब र एआई साहबहरू, डिआई साहबहरू र सम्बन्धित निकायका एसएसपी साहब र एसपी साहबहरूलाई कुन तहको दबाब दिनुभयो? हुँदै नभएको मुद्दा सिर्जना गरेर एउटा अनेक खालका पात्रहरू खडा गरेर गिरफ्तार गर्ने प्रयत्न भयो। अदालतले सरकारको त्यो षड्यन्त्रलाई स्वीकार गरेन। हिजो मेरो विरुद्ध पक्राउ पूर्जी जारी गर्न दलबलसहित गएको प्रहरीलाई अदालतले फिर्ता गरिदियो। यो कुनै बेतुकको कुरामा यस्तो लाउनुहोस्, यो महेश बस्नेतको आवाज थुन्ने षड्यन्त्र हो। रवि लामिछानेलाई जेनजीको त नेतै छैन, तपाईँ नेतै हो। तपाईँ जेलबाट आउँदा साथ ढ्याक्क जाने हो, कुर्सी सम्हाल्ने हो, प्रधानमन्त्री भन्न लगाइयो। प्रचण्डलाई हामीलाई त केपी ओली र देउबासँग पो रिस उठ्या त। केपी ओली चाइनामा गएर सी जिनपिङ र पुटिनको अगाडि चुच्चे नक्साको कुरा गरेर हामीले च्यालेन्ज गर्ने। बालेनजीका हिजो सिंहदरबार जलाउने कुरामा मेरो भूमिका छैन भनेर निकै 2-3 लाइनको स्ट्याटस लेख्ने बालेनले 2-3 पेजकै स्ट्याटस लेखेका बारेमा युवाहरूका जुन प्रतिक्रियाहरू आइरहेका छन् त्यो कुरा 3 वर्ष अगाडि आएको भए यो मुलुकले यति ठुलो क्षति बिहोर्नु पर्ने थिएन। 23 गते मृत्यु भएको 21 जनाको सन्दर्भमा सत्य तथा निष्पक्ष छानबिन आयोग जुन गठन भएको त्यसले छानबिन गरोस्। गौरीबहादुर कार्कीजी मेरो छिमेकी हो, नाताले त मेरो जेठा नै हो, उहाँको फुपूको नातिनी मैले बिहा गरे हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु मेरो जेठान साहबलाई निष्पक्ष छानबिन गर्नुहोस्, दोषी जो देखिन्छ कारवाही गर्नुहोस्। बुलेट प्रुफ ज्याकेट लाएर प्रहरीको तर्फबाट होइन, आन्दोलनकारीको तर्फबाट त्यहाँ हतियार प्रयोग भएको छ। रवि लामिछानेजीलाई नक्कु कारागारबाट मुक्त गराउनको निमित्त गएका डिपी अर्याल, मनिष झा यिनीहरूको बारेमा छानबिन होस्। हिजो बत्ती जाँदा सालो केटोले बत्ती गयो भन्थ्यो, अहिले कुलमानको उठाउ धन्दामा सहयोग गर्ने कालो केटोको कारणले कति बत्ती गएको छ। मिडियाका साथीहरू सालो केटोको हुँदै नभएको नाता सोझाएर सालो केटोको वर्णन गर्ने मिडियाका साथीहरू कुलमानको उठौतीका मतियार कालो केटोको बारेमा किन बोल्ने हिम्मत गर्न सक्नु? देश स्टन्टले चल्दैन। म पिएसओ लिन्न, मलाई गाइड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भने हो? यसको मतलब तपाईँहरूसँग मन्त्रीको जत्तिकै बस्न सक्ने घर रहेछ, मन्त्रीको जत्तिकै 2-3 गाडी रहेछ, मन्त्रीको जतिकै सुविधा सम्पन्न तपाईँहरूको वरिपरि सुरक्षाकर्मीहरू रहेछन्। कहाँबाट आयो यो? अर्थमन्त्री पूर्व सचिव हुनुहुन्छ, सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार कुरा गर्दा रामेश्वर खनालजीबाट अब सुरु गर्ने कि नगर्ने? बालनजीको अर्को एउटा खेतालो भाइ छ, के खनालले त्यो चिया पसले, केपी खनाल भन्ने एउटा चिया पसले भाइ छ, त्यो चिया पसले भाइको नाममा एउटा पार्टी खोल्ने रे, यो खालको तयारी गरे भने बुझ्छु।
केपी खनाल।
सुदुन गुरुङ जस्ता मान्छेहरू बालेनजीहरूको योजनामा केपी ओली, रमेश लेखक र महेश बस्नेतलाई गिरफ्तार गर्नुपर्छ भनेर मिडिया ट्रायल गर्छन्, सोसियल मिडियामा ट्रेन्ड चलाउँछन् अनि डेलिगेसन जान्छन्। केपी ओली त अहिले पनि गुन्डुमा छन्। दसैँमा धेरै युवाहरूलाई, धेरै पार्टी कार्यकर्ता र समर्थक शुभचिन्तकलाई टीका लगाएर आशीर्वाद दिएका छन्। शान्ति सिर्जना होस्, युवाहरूको मती नबिग्रियोस्, ध्वंसात्मक गतिविधिमा नलाग्नुहोस् भनेर आशीर्वाद दिइरहेका छन्। र हामी नयाँ परिवेशलाई, नयाँ चुनौतीलाई सामना गर्ने ढङ्गले अगाडि बढ्छौँ। र म फेरि पनि भन्छु, फेरि पनि कसम खाएर भन्छु, यो मुलुकमा विदेशी बालेन र सुदन लगायतका यो टिमहरू चाहिँ नि विदेशी दलालहरू हुन् र उनीहरूले डिस्कर्ड लगायतका अपराधी गतिविधि गरेका छन् र कारवाही उनीहरूबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो माग हो। महेश बस्नेत भ्रष्टाचारी हो भनेर आरोप लाउन पाइन्छ त? महेश बस्नेत छोराछोरी आफ्नो मेहनतले पढे, गुन्डु स्कुलमा पढे, त्यहीँको गाउँको एउटा लोकल स्कुलमा पढे, न कुनै राजदूतावासको चाहिँ महेश बस्नेतले स्कलरसिप लियो, न कुनै सरकारी अनुदान लियो। अब मेरो छोरी डक्टर भयो त टाउको दुखाएर भयो त, मेरो छोरो वकिल भयो त टाउको दुखाएर भयो त, मैले नक्कली सर्टिफिकेट दिएको त, नेपो बेबी भनेर मेरो छोरीको घरमा ढुङ्गा हान्न जानेहरूले त नैतिक जिम्मेवारी लिनु पर्ला नि त। मेरो बाउ आमालाई 76 77 वर्षको बुवा र 72 वर्षको ओपन हार्ट सर्जरी गरेको मेरो आमालाई जिउँदै जलाउनु खोज्नेहरूले त जवाफ दिनुपर्ने होला नि त। मेरो घर जल्दाखेरि त्यहाँ भावना जल्दैन। मेरो आमाको 52 वर्ष अगाडिको बुवा आमाको मेरो फोटो थियो फ्रेम, त्यो जलेको छ। मेरो चाहिँ नि के अरे 27 वर्ष अगाडिको मेरो बिहाको चाहिँ भिडियोदेखि लिएर सारा एक ट्याङ्का त मेरा ऐतिहासिक फोटाहरू थियो, ती सबै जलेको छ। मेरा सर्टिफिकेट जलेका छन्, मेरा पासपोर्ट जलेका छन्, होइन, पूर्जाहरू जलेका छन्, हाम्रो भावना जलेको छ, हाम्रो चाहिँ सारा कुरा जलेको छ। अनि तिनीहरूले चाहिँ कारवाही नगर्ने भने गृहमन्त्रीजीले भन्ने, तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोराको हिम्मत त सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पऱ्यो नि त। यो नराम्रो शब्द हो त।
अन्त्यमा एउटा जेनजीहरूको एउटा माग छ होइन।
केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देह। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश जिउँदैछ भने त अस्ति भइसक्यो त, फेरि त्यही कुरा दोहोऱ्याएँ त मैले। अब हामीलाई र कसलाई गिरफ्तार गर्ने हो, गृहमन्त्रीज्यू र गृह मन्त्रालयलाई म चुनौती दिन चाहन्छु। हामी गिरफ्तारी दिन तयार छौँ। त्यो गिरफ्तारी पछाडिको हुने परिस्थितिको सामना गर्नको निमित्त तपाईँ तयार हुनुहोस् भन्ने कुरा पनि तपाईँहरू राख्न चाहन्छु।